राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा छाउँदै झापाका 16 वर्षीय विद्यार्थी आविस्कार राउत, भारतीय मिडियाले भने हिटलरको जस्तै सम्बोधन रहेछ। दर्शकबिन, झापाका एक विद्यार्थीले विद्यालयको वार्षिक उत्सवमा दिएको मन्तव्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको छ। झापाको धोलाबारीको होलीवेल स्कुलको 24औं वार्षिक उत्सवका अवसरमा 28 फागुनमा कक्षा 10मा पढ्ने 16 वर्षीय विद्यार्थी आविस्कार राउतले उक्त मन्तव्य दिएका थिए। आविष्कारको सम्बोधन विश्व प्रसिद्ध राजनीतिज्ञ हिटलरसँग तुलना। मन्तव्यको क्रममा उनले देशको अहिलेको अवस्था, भ्रष्टाचारबारे चर्चा गर्दै यसको बारेमा युवाले नबोले कसले बोल्ने भन्दै प्रश्न उठाएका थिए। उनले उक्त सम्बोधनमा भनेका थिए, हाम्रा पिता पुर्खाले यो देशलाई बचाउन रगत दिएका छन्, हामी यसलाई गुमाउन सक्दैनौँ। अब हामी अन्धकारमै रहिरहने कि आशाको किरण बन्ने निर्णय गर्नुपर्छ। हामी निराशालाई जलाउनेछौँ। उनको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि भारतको आर्थिक अखबार the economics टाइमले नेपाली विद्यार्थीले स्कुलमा राखेको मन्तव्यको भिडियो भाइरल भएको भन्दै लेखेको छ। त्यसमा उनको भाषणलाई धेरैले जर्मनका चर्चित राजनीतिज्ञ हिटलरसँग तुलना गरेका छन्। आज म यहाँ नयाँ नेपाल निर्माण गर्ने सपना लिएर उभिएको छु भन्दै उनले दिएको भाषणको केही अंश पनि the economics टाइमले राखेको छ। त्यस्तै भारतको the economics एक्सप्रेसले पनि विद्यार्थीले बेरोजगारी र भ्रष्टाचारको बारेमा दिएको मन्तव्य हिटलरसँग तुलना गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सेयर गरेको उल्लेख गरेको छ। के भन्छन् 16 वर्षीय विद्यार्थी आविस्कार राउत? आविष्कार राउतले भनेका छन्, आफूले देशको अवस्था देखेर आक्रोशित भएर यस्तो मन्तव्य दिएको हो। धेरै उत्कृष्ट विश्वभरि चिनिएका व्यक्तिहरूसँग जोडेर पनि मेरो बारेमा समाचार बनेको रहेछ। यो देख्दा एकदमै खुसी लाग्यो। ममा राष्ट्रप्रति अति नै प्रेम छ। देश प्रेमकै कारणले मैले यस्तो अभिव्यक्ति दिएको हुँ। देशमा 40% जनसङ्ख्या युवा रहेको भन्दै विगतको गौरवमय इतिहासलाई संरक्षण गर्नुपर्छ उनले भनेका छन्। आविष्कार राउतको अभिव्यक्तिको नेपालमा पनि प्रशंसा भइरहेको छ। नेपालका पनि मूलधारका मिडियाहरूले यसलाई सम्प्रेषण गरिरहेका छन् भने सामाजिक सञ्जालमा उनको भिडियो अत्याधिक सेयर भएको छ। 16 वर्षीय युवा आविष्कार राउतले दिएको यो अभिव्यक्तिप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।